मेरो उपस्थिति उहाँहरूले कसरी गराउनुहुन्छ त्यो चाहिँ केन्द्रीय कमिटीमै भर पर्ने कुरा हो। यो खास गरेर विधान महाधिवेशनको सन्दर्भमा चाहिँ उहाँहरूले मलाई प्रतिनिधिको रूपमा अथवा आमन्त्रित सदस्यको रूपमा कसरी गराउनुहुन्छ त्यो चाहिँ हो। यसमा मेरो कुनै यस्तो यही गर्नुपर्छ भन्ने पनि छैन। यो जहाँसम्म अब विगतको कुरा हो, तर यसले मलाई पछ्याइरहन्छ भन्ने कुरामा म चाहिँ जानकारै छु। संसद विघटनको कुरा हैन, पहिलेका संसद विघटनका कुरा पनि अब 17 सालको कुरा पनि इतिहासमा आइरहन्छ हैन। त्यसपछि आएर चाहिँ नि पछि विघटन भएको छ फेरि हाम्रो 51मा, त्यो पनि आइरहन्छ। त्यस्तै गरेर पछि म राष्ट्रपति भएको बेलामा पनि संसद विघटन भएको छ दुईचोटि, त्यो आइरहन्छ। तर त्यसलाई मैले चाहिँ कुनै प्रेसर दबाब भन्दा पनि मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई मैले कार्यान्वयन गरेको हो। अब नेकपा एमालेको पार्टी परिवारमा म जोडिएको छु र यहीँबाट सक्रिय भएर देशको सेवा गर्ने भन्ने कुरा मैले स्पष्ट राखिसकेको छु। पार्टीभित्रको कुन संरचनामा के भूमिका हुने भन्ने कुरा चाहिँ अब पार्टीको माथिल्लो तहको नेतृत्वले अहिले चाहिँ महाधिवेशन नहुन्जेल केन्द्रीय कमिटी नै महाधिवेशन अगाडि सर्वोच्च अङ्ग हुन्छ। केन्द्रीय कमिटीले के निर्णय गर्छ, कस्तो जिम्मेवारी दिन्छ, त्यसमा भर पर्छ भन्ने कुरा म तपाईहरूलाई थप फेरि जानकारी गराउन चाहन्छु। विधान महाधिवेशनमा भाग लिने कुरा छ। विधान महाधिवेशनमा भाग लिने भन्ने विषय चाहिँ सिद्धान्त त विधान त 9 महाधिवेशन 10औं महाधिवेशनका प्रतिनिधिहरूले नै भाग लिने हो, तर त्यसमा नयाँ प्रतिनिधिहरू पनि थपिएका छन्। केन्द्रीय कमिटीमा पनि सदस्यहरू थप मनोनितहरू हुनुभएको छ। उहाँहरू सबै 10औं महाधिवेशनका प्रतिनिधिहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन त्यो पार्टीले त्यसलाई छलफल गर्ला नै। त्यस्तै गरेर जिल्ला अधिवेशनहरू पहिलाको यो विधान महाधिवेशनमा जिल्लाका प्रतिनिधिहरू धेरैले भाग लिनुभएको छ र जिल्ला अधिवेशनहरू भएका छन्। जिल्ला अधिवेशनमा अहिले आउने नेतृत्व हिजो 10औं महाधिवेशनका प्रतिनिधि थिए कि थिएनन् त्यो पनि पार्टीले त्यसमा छलफल गर्छ होला, केन्द्रीय कमिटीले केही निर्णय गर्छ होला। र त्यो छुटेकाहरूले जनसङ्गठनको प्रतिनिधिको रूपमा अथवा महाधिवेशन प्रतिनिधि रूपमा कसरी आउने, यो सबै मलाई लाग्छ केन्द्रीय कमिटीको चाहिँ छलफलको विषय हुनेछ। मेरो उपस्थिति उहाँहरूले कसरी गराउनुहुन्छ त्यो चाहिँ केन्द्रीय कमिटीमै भर पर्ने कुरा हो। यो खास गरेर विधान महाधिवेशनको सन्दर्भमा चाहिँ उहाँहरूले मलाई प्रतिनिधिको रूपमा अथवा आमन्त्रित सदस्यको रूपमा कसरी गराउनुहुन्छ त्यो चाहिँ हो। यसमा मेरो कुनै यस्तो यही गर्नुपर्छ भन्ने पनि छैन। यो जहाँसम्म अब विगतको कुरा हो, तर यसले मलाई पछ्याइरहन्छ भन्ने कुरामा म चाहिँ जानकारै छु। संसद विघटनको कुरा हैन, पहिलेका संसद विघटनका कुरा पनि अब 17 सालको कुरा पनि इतिहासमा आइरहन्छ हैन। त्यसपछि आएर चाहिँ नि पछि विघटन भएको छ फेरि हाम्रो 51मा, त्यो पनि आइरहन्छ। त्यस्तै गरेर पछि म राष्ट्रपति भएको बेलामा पनि संसद विघटन भएको छ दुईचोटि, त्यो आइरहन्छ। तर त्यसलाई मैले चाहिँ कुनै प्रेसर दबाब भन्दा पनि मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई मैले कार्यान्वयन गरेको हो। जे व्यवस्था छ त्यही अनुसार गरेको हो। अब त्यसमा तपाईँहरू छलफलमा भाग लिन चाहनुहुन्छ भने त्यसको संवैधानिक पाटो, हैन, राजनीतिक पाटो अनि त्यसपछि इतिहासका कुराहरू, देशलाई के गर्दाखेरि निकास दिनुपर्थ्यो, कुन बेला के काम गर्नुपर्छ, त्यो कुराहरू छलफलको विषय हुन सक्छ। र यसमा चाहिँ दबाबको कुरा जुन छ त्यो चाहिँ होइन। मैले संवैधानिक विधि व्यवस्था अनुसार मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई कार्यान्वयन गरेको भन्ने कुरा चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद।
मेरो लापरवाहीले अरूलाई समस्या नआउने, अरूलाई दुःख नपर्ने स्थिति म निर्माण गर्न चाहन्छु। त्यसैले व्यक्ति आफै सचेत भएर गर्न सक्ने काममा हामी किन अग्रसर नहुने? फेरि हाम्रो दायित्व त यस्ता सङ्क्रमणहरूबाट आम नागरिकलाई बचाउने हाम्रो दायित्व हो, जोगाउने हाम्रो दायित्व हो। त्यो दायित्व पुरा गर्नका निम्ति हामीले गर्ने अर्को कामै छैन यो बाहेक। त्यस हुनाले यो काम कम्तीमा हामी रहेको ठाउँमा व्यवस्थित ढङ्गले गरौँ। सरकारी सबै कार्यालयलाई चाहिँ यो लामखुट्टे रहित, लार्भा रहित बनाऊँ, त्यसको उत्पादन हुने जुन आधारहरू हो त्यसलाई नष्ट गरौँ। यो 4 महिना कुनै पनि निर्माणको काम नगरौँ। यो 4 महिना निर्माण सामग्री यत्र यत्र तत्र फाल्ने काम नगरौँ। यो 4 महिना कहीँ पनि खाल्डो नखनौँ। यो 4 महिना कहीँ पानी परेको छ भने त्यो जम्न नदिउँ। कहीँ टायरहरू छन् भने त्यसलाई चाहिँ व्यवस्थापन गरौँ। लार्भा उत्पादनका जति पनि आधार छन् ती सबै नष्ट गरौँ। त्यसैले यो गर्न धेरै नसकिने कुरा पनि होइन। हामीले हाम्रो कार्यालय जोगायौँ भने दर्जनौँ मान्छे जोगिन्छन्। ती दर्जनौँ मान्छे जोगिए भने समाज तुलनात्मक रूपमा सुरक्षित हुँदै जान्छ। ती मान्छेले आफूले गरेको काम अरूलाई भन्यो भने अझ बढी चाहिँ प्रचार प्रसार हुन्छ। हाम्रो प्रचार मेकानिजम जति छ त्यसलाई यो काममा एकदमै बढी सक्रिय बनाऊ। त्यसैले यो चाहिँ फुल बाउले कपडा लगायो भने पनि मान्छे बस्न सक्छ। साना साना नानी बाबुहरू हाफ प्यान्ट लगाएर हिँडेनन् भने पनि चाहिँ सुरक्षित हुन सक्छन्। त्यसैले व्यक्तिमा चेतना भयो भने यसबाट सुरक्षित हुन सकिन्छ। अब यो कस्तो हुन्छ भने डेङ्गी भयो ल, अब मृत्यु हुनेको सङ्ख्या पनि दर्जनौँ छ। तर अब डेङ्गी भइसकेपछि के हुन्छ भने शरीर कमजोर हुन्छ। शरीर कमजोर भएपछि मानसिकता पनि कमजोर हुन्छ। मान्छेलाई मेन्टल समस्या हुँदै जान्छ। वर्षेनी डेङ्गी भयो भने मान्छेलाई मेन्टल समस्या हुँदै जान्छ। मान्छेले के गर्छ, यो साइकोलोजी के बन्छ भने मलाई त डेङ्गी भएको, डेङ्गी हुनुभन्दा अगाडि यस्तो काम सजिलै गर्न सक्थेँ, तर अहिले त मलाई यो काम गर्न यति अप्ठ्यारो भयो। साइकोलोजिकल प्रब्लम बढ्दै जान्छ। त्यसैले यो बहुपक्षमा एकदमै धेरै असर गर्छ यो कुराले। यो कुरालाई हामीले त्यस ढङ्गबाट बुझाउन सक्नुपर्छ। केटाकेटीलाई कसरी सुरक्षित गर्ने, वृद्ध आमाबालाई कसरी सुरक्षित गर्ने, सुत्केरी महिलाहरूलाई कसरी सुरक्षित गर्ने, दीर्घ रोग लागेकाहरूलाई कसरी सुरक्षित गर्ने। त्यसैले यो चाहिँ एक खालको यो जसरी यसलाई हामीले महसुस गर्नुपर्ने हो त्यसरी महसुस गरेको स्थिति छैन। हामीले त्यसरी यसको चाहिँ जटिलता, चुनौती, समस्या जति हो त्यसरी नै समाजलाई महसुस गराउन जरुरी छ। चाहिँ अब सरकारले नागरिकलाई सुरक्षित गर्ने त्यो सरकारको दायित्व हो। सुरक्षित गर्ने कार्यक्रम के हो त? त्यो कार्यक्रम त हामीले तय गर्नु पर्यो। त्यसैले त्यो हामीले तय गरेको कार्यक्रम प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न पनि हामी आफै लाग्नु पर्यो। त्यसैले यो एउटा मन्त्रालयको विषय मात्रै होइन, सरकारको विषय मात्रै होइन, यो सम्पूर्ण समाजको विषय हो। त्यस आधारमा त्यसलाई यस ढङ्गबाट बुझेर अब यसमा चाहिँ यति नै बेला अरू जोखिमहरू पनि उत्तिकै हुने स्थिति छ। त्यसैले चाहिँ बोर्डर एरियामा हामीले कसरी सचेतता अपनाउन सक्छौँ। एकदमै धेरै गर्मी छ, एकदमै धेरै पानी परेको स्थिति छ। यस्तो पहाडतिर भयङ्कर पानी परेको छ, तराईतिर पुरै धाजा फाटेको छ। अब एउटै देशमा यति साँघुरो भूगोलमा यो अवस्था सिर्जना भएको स्थिति छ। मान्छे अनेकौँ समस्याहरूबाट गुज्रिरहेको स्थिति छ। त्यसैले यस्तो अवस्थामा चाहिँ हामीले डेङ्गीबाट नागरिकलाई कसरी जोगाउने, अब यो चाहिँ विभागीय हिसाबबाट स्वास्थ्य मन्त्रालयको जिम्मेवारी भयो। यसमा हामीले निरन्तर पैरवी गर्ने, समन्वय गर्ने, यसलाई चाहिँ अभियानका रूपमा सञ्चालन गर्नका निम्ति सबैलाई जोड्ने प्रयत्न त पक्कै पनि गर्छौँ नै।